नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सौतेनी विवादमा 2 वर्षीय नाबालिकाको हत्या घटना यस्तो रहेको छ। चितवनमा 15 वर्षीय बालिका बलात्कृत संलग्न आरोपी फरार। सिरामा लागु औषधसहित 3 जना युवक पक्राउ। बालिका गरिमाको परिवारसँग गरिएको सहमति अपूर्ण भन्दै प्रदर्शनमा उत्रिएका महिलाहरू। बारामा बेपत्ता 2 वर्षीय बालिकाको सकुशल उद्धार। बलात्कारबारे पुरानो अन्तर्वार्ताप्रति के भनिन् मन्त्री गौतमले? यसबारे सब जानकारी। सत्तामा ओली र प्रचण्डले कमजोर गरेका हुन्। रामप्रकाश पुरी र प्रदीप ज्ञवालीद्वारा कम्युनिस्ट पार्टीबीच एकता र सहकार्यका 5 आधार प्रस्ताव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चितवनको भरतपुर महानगरपालिका स्थित एक रिसोर्टमा 15 वर्षीय बालिका बलात्कृत भएकी छन्। बलात्कारमा संलग्न आरोपमा पीडित परिवारले भरतपुर महानगरपालिका वडा नम्बर 7 घर भएका 28 वर्षीय सन्देश भट्ट विरुद्ध जाहेरी दिएका छन्। भट्टले बालिकालाई भरतपुर महानगरपालिका 4 स्थित मिसन सफल प्रणाली नामक रिसोर्टमा लगेर बलात्कार गरेको आरोप छ। साउन 31 भएको सो घटनाबारे जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान गरिरहेको छ। पीडितको तर्फबाट प्राप्त जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी चन्द्र शुभभूषण यादवले जानकारी दिएका छन्। उनले भने, जाहेरी प्राप्त भएको छ, हामी अनुसन्धान गर्दैछौँ। भट्टले रिसोर्टमा लगेर 81 चुकुल लगाई ती बालिकालाई बलात्कार गरेको आरोप छ। आरोपितलाई प्रतिकार गरेर बालिका चुकुल खोलेर भाग्न सफल भएको जाहेरीमा उल्लेख गरिएको छ। आरोपीले योजनाबद्ध रूपमा महिला नै रिसोर्टमा कोठा बुक गरेको र फकाएर बालिकालाई लगेर बलात्कार गरेको बताइएको छ। बलात्कारमा संलग्न आरोपी भट्ट फरार रहेका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। त्यस्तै दर्शकबिन, बाराको सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या घटनाले सर्वसाधारणलाई दुखी बनाएकै बेला कलैयाबाट 2 वर्षीय बालिका बेपत्ता भएपछि परिवार र स्थानीयमा त्रास बढेको थियो। रातभरको खोजीपछि बालिका सकुशल फेला परेकी छिन्। कलैया उपमहानगरपालिका 1 कट्टी पर्साबाट शनिबार साँझदेखि बेपत्ता भएकी 2 वर्षीय बिन्दी मण्डल आइतबार बिहान सकुशल फेला परेकी हुन्। मुकेश मण्डलकी छोरी बिन्दीलाई कलैया 26 स्थित सिसुवा महेशपुरमा सडक किनारको नालामा रोइरहेको अवस्थामा स्थानीय एक महिलाले फेला पारेकी थिइन्। बालिकालाई तत्काल नालाबाट उद्धार गरी ती महिलाले आफ्नै घरमा लगेर हेरचाह गरेकी थिइन्। पछि प्रहरीको समन्वयमा बालिकालाई सुरक्षित रूपमा उनका अभिभावकको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बालिका बेपत्ता भएको सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी नरेन्द्र कुँवरको कमान्डमा नेपाल प्रहरीसहित सुरक्षा निकायले रातभर खोजी अभियान सञ्चालन गरेको थियो। खोजीको क्रममा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली परिचालन गरिएको थियो भने नेपाली सेना र सशस्त्र प्रहरीको समेत सहयोग लिइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिका 1 आपटारीमा 3वटा सवारी साधन एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्।
जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी चन्द्रभूषण यादवका अनुसार नारायणघाटबाट रामनगरतर्फ गइरहेको मोटरसाइकल विपरीत दिशाबाट आएका ट्रक र कार एकापसमा आज बिहान ठोकिँदा मोटरसाइकल चालक भरतपुर महानगरपालिका 13 का 21 वर्षीय सन्देश विष्टको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका विष्टको चितवन मेडिकल कलेजमा केही बेर अघि मृत्यु भएको हो। मोटरसाइकलमा सवार तनहुँको भानु नगरपालिका 7 का 19 वर्षीय पुकार श्रेष्ठको सोही अस्पतालमा उपचार जारी रहेको छ। दुर्घटनामा संलग्न सवारी चालक र सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, सप्तरीमा मृतक भेटिएकी 2 वर्षीय नाबालिकालाई उनकै सौतेनी आमाले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। शम्भुनाथ नगरपालिका 3 घर भएका मोहम्मद इरफानकी 2 वर्षीय छोरी खुसी खातुन आइतबार घरबाट हराएको 2 घण्टामा मृतक भेटिएकी थिइन्। घर पछाडिको झाडीमा भेटिएको शव प्रहरीले पोस्टमार्टमको लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पठाएको छ। हत्यामा संलग्न आरोपमा 19 वर्षीय मुस्कान खातुनलाई पक्राउ गरिएको सप्तरीका एसपी रूपक खड्काले जानकारी दिनुभएको छ। मुस्कान मृतक नाबालिकाकी कान्छी आमा हुन्। मोहम्मद इरफानकी जेठी पत्नी र कान्छीको बीचमा विवाद भएको थियो। मृतकका बुबा अहमद वैदेशिक रोजगारीको लागि कतारमा छन्। शनिबार दुई पत्नीको बीचमा सौता लाग्न आएको विषयमा विवाद भएको स्थानीयले बताएका छन्। सम्पत्तिको हकदार को हुने भन्नेबारे पनि दुईजनाको बीचमा विवाद भएको थियो। पुर्ख्यौली घरमा इरफानका जेठी पत्नी र छोरी बस्दै आएका थिए। कान्छी पत्नी सोही ठाउँ नजिकै डेरा लिएर बस्दै आएकी थिइन्। प्रारम्भिक अनुसन्धानबाट मुस्कानले हत्या गरेको देखाएको एसपी खड्काले बताएका छन्। उनले भने, घाउचोट देखिँदैन, हत्यामा एकजनाको मात्रै संलग्नता देखिन्छ। नाबालिका हराएको सूचना पाएपछि प्रहरीले उनको खोजतलास सुरु गरेको थियो। हत्याको विरोधमा स्थानीयले आइतबार दिउँसो केही बेर रूपनी बजार बन्द गराए। अहिले रूपनी बजार र राजमार्गको अवरोध हटेको छ। यसअघि भदौ 2 मा बाराको सिमरामा 3 वर्षीय गरिमा चौधरी मृतक भेटिएकी थिइन्। साउन 31 देखि हराएकी गरिमाको बलात्कारपछि हत्या भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। बालिका हराएपछि जानकारी गराउँदा पनि प्रहरीले खोजतलास र अनुसन्धानमा व्यवस्था गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेपछि इलाका प्रहरी कार्यालय सिमरामा कार्यरत डीएसपी दिलीप श्रेष्ठलाई त्यहाँबाट हराएको छ। उनको ठाउँमा प्रहरी प्रधान कार्यालयले सिमरामा डीएसपी दया कृष्ण भट्टलाई पठाएको छ। बलात्कार र हत्यामा संलग्न आरोपमा प्रहरीले जितपुर सिमरा उपमहानगरपालिका 2 बस्ने 16 वर्षीय सुमन थापा र सिमरा 1 घर भएका 24 वर्षीय पोर्गेश चौधरीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। गरिमाका परिवार र सरकारको बीचमा शनिबार गृह मन्त्रालयमा सहमति भएको छ। सहमति अनुसार सिमरामा गरिमाको शालिग बनाउन पहल गरिनेछ। यस्तै घटनापछि नागरिक अपेक्षा अनुसार कानुन संशोधन गर्नेबारे सुझावसहितको प्रतिवेदन दिने गरी गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने सहमति भएको छ। गरिमाको बलात्कार र हत्यामा संलग्न आरोपी सुमन थापा ना 1 ज 7758 नम्बरको म्याग्जिङको सहचालक हुन्। उनले नै चक्लेट लिएर फकाएर बालिकालाई घटनास्थलमा लगेर बलात्कार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको बाराका एसपी नरेन्द्र कुँवरले जानकारी दिएका छन्। पक्राउ परेका अर्को आरोपी म्याग्जिङका धनी हुन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका नेता प्रदीप कुमार ज्ञवालीले कम्युनिस्ट पार्टीबीच सहकार्य र एकताका लागि 5 आधार प्रस्ताव गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ज्ञवालीले राष्ट्रियता, जनजीविका लगायत संरक्षणका लागि सहकार्य र एकता हुन सक्ने आधार प्रस्ताव गरेका हुन्। देश कूटनीतिक डिजाइनतर्फ जाने खतरा देखिएकाले राष्ट्रियता रक्षा गर्ने सबै कम्युनिस्ट, वामपन्थी र देशभक्त शक्तिहरू एकजुट हुन सक्ने उनले स्पष्ट पारेका छन्। लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त भएको संविधानलाई समाप्त पार्ने सरकार लागेको उनको आरोप छ। संविधानलाई चलाएमा ठूलो आन्दोलन हुन सक्ने र त्यसको क्षति सरकारले थेग्न नसक्ने ज्ञवालीले बताएका छन्। अहिले खुला परिवेशलाई सरकारले संकुचित धकेल्न खोजिएको उनले आरोप लगाएका छन्। त्यसको रक्षाका लागि एकता हुन सक्छ ज्ञवालीको भनाइ छ। जनजीविकाको समस्या आज गम्भीर भएको उनको भनाइ छ। ग्यास नपाएर सहरी उपभोक्ताको वियोग देखिएको सुकुम्बासी लगायत अन्य धेरै मुद्दा छन्। यी मुद्दामा कम्युनिस्ट नजोडिने हो भने उपदेयता के हुन्छ भनेर ज्ञवालीले प्रश्न गरे। राजनीतिक पार्टीहरूलाई विस्थापित गर्नका निम्ति बिस्तारै समाजमा जातीय भाषिक द्वन्द्वतर्फ धकेल्ने प्रयास भएको ज्ञवालीको आरोप छ। राजनीति कमजोर भयो भने यस्ता चिजहरू अगाडि आउँछ भनेर अराजकतावादहरूका लागि परेको उनको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।